यसो सुतो अनि आँखामा।
कहाँ हो दाइ? आम्मामामामामा।
खरबुजा वाले हो क्या? यो अहिले मैले रक्सी बोकेँ, अहिले मलाई तिमीहरू बोक्ला के झ्याउँछ।
म्यान भर्सेस वाइल्ड हो क्या हो? सामान बोकेर। पुरै। धेरै हामी त चिलमा बाटोमै हानिदिन्छ। फेरि पनि नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। Welcome to my new vlog. र आज चाहिँ दिउँसो छ र गुड आफ्टरनुन पनि भन्न चाहन्छु। हामी चाहिँ अब चितवन बासिन्दा हो, एकदम तराई बासिन्दा परेपछि अब गर्मी भनेपछि त ओहो बेस्ट फ्रेन्ड जस्तै हो, गर्मी त लास्टै गर्मी हुन्छ। त्यही भएर आज चाहिँ हामी गर्मीसँग हल्का यो गर्मी मौसमलाई चाहिँ एउटा जे होस् रमाइलो आनन्दित तरिकाले लिउँ भनेर चाहिँ हामी आज साथीभाइहरू भएर चाहिँ एउटा लोकेसनमा जान लागेको छौँ। एकदमै राम्रो लोकेसन हो, तर अहिलेको कन्डिसन के कस्तो त्यहाँ होइन अहिले चाहिँ थाहा छैन, बट जस लोकेसन चाहिँ एकदम राम्रो हो र हामी चाहिँ आज त्यहाँ जान लागेको छौँ। आजको दिन भनेको चाहिँ एउटा रिफ्रेसमेन्ट टाइपको हो हाम्रो लागि। हामी चाहिँ अब गेममा ट्रेनिङमा एकदमै बिजी हुन्छ नि त, सो आज चाहिँ अलि रिफ्रेस हुन जान लागेको र म चाहिँ अब त्यहाँ इन्जोय गरेको देखाइ नै हाल्छु र मेरो साथीहरू दाइहरू सबैलाई देखाइ नै हाल्छु। र सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला र भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। ल भिडियोलाई सुरु गरौँ। अब चाहिँ हामी सिधै दाइहरूलाई भेट्छौँ र निस्किन्छौँ। ट्याङ्कको साथ स्वागत गरेछ।
त्यो के अरे, के भन्नु आफैलाई गोरो जस्तो लाग्यो नि।
लास्ट छ है अब। दाइहरू त त्यहाँ कुर्या कुरै यार, 10 बजेबाट कुर्या हामीलाई, यति बेला भइसक्यो।
सब्सक्राइब गर्नु होला है।
चितवन त आफ्नै हो। धेरै हामी त चिलमा बाटोमै हानिदिन्छ। भयो, रेडी हो। ल अब चाहिँ हामी दाइहरूबाट जान्छौँ। दाइहरू कुरेर त्यहाँ फायर भइसक्यो होला। हामी चाहिँ यहाँ चिलमा छ। अब हामी चाहिँ जान्छौँ, सिधै निस्किन पर्ने हुन्छ हाम्रो गन्तव्यतिर। र जे होस् अब गर्मी ठाउँमा यस्तो ठाउँहरू गइराख्नुपर्छ। सो अब कहाँ जान लागेको, के गर्नु लागेको भनेर त तपाईँले अभियसली थम्बनेलबाट थाहा पाइसक्नुभयो। र लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। आँपको अचार र आँप चाहिएमा सम्पर्क गर्नु होला। म यहाँको एकदम अर्ग्यानिक लोकल आँप खुलाइन्छ होइन, यहीँ गरिदेऊ त, यता यता।
यसको दाँत
आँप खाएर भयो हो।
धेरै चक्लेट आएर भयो।
ल दाँत चाहिँ दामी रहेछ भाइको। ल अब हामी हिँड्न पर्ने हुन्छ, ढिला नगरिकन। केटाहरू फायर भइसक्यो होला। ल जाउँ है। को चलाउनु, तिमी चलाउनु म चलाउनु?
को चलाउँछ?
सक्छौ?
सकिहाल्नु।
राइडर। अब भोलि म कुन हस्पिटलमा हुन्छु अब। ल चलाऊ है त, चलाउनु चलाउँछौ? अनि म चलाउँछु अहिले, म चलाउँछु, पछि तिमी चलाऊ। के गर्नु गाह्रो छ अब। उसको चाहिँ स्कुटर चलाउनु बानी छ, बाइक चाहिँ मेरो मात्र बानी छ नि त। अब त्यही भएर अब चाहिँ हामी निस्किन्छौँ। ल केटा हो, के यार सिक्स प्याक देखाएर बसेछ त, लजाएको थियो। ल हामी चाहिँ निस्केको अब यहाँबाट भयो। भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। कहिले रेडी भएको अरे?
सुकिरहेको थिएँ।
अघि नै रेडी भएको मान्छे रे यस्तो हालत। सो हामी चाहिँ अहिले दादालाई भेटिसकेको छौँ र अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। ल गाइजहरू अब रेडी छ निस्किनलाई। अब गर्मी पनि भइसक्यो, अब निस्किन लाग्यो हामी चाहिँ। केटाहरू पनि रेडी छ, देख्न सक्नुहुन्छ हाम्रो दाजुहरू, दाजुभाइहरू सब रेडी छ। ल अब हामी चाहिँ निस्केको, बाटोको भ्लग हेर्नु होला अब। हाइवेबाट चाहिँ हामी हल्का भित्र छिर्न लागेको छौँ। र केटाहरू ल अब चाहिँ रेडी छ सबजना।
जे होस् गर्मीले चाहिँ हामीलाई अत्ताइरह, त्यही भएर हामी अब छिटो छिटो गएर नुहाइहाल्नु पर्ने हुन्छ। कस्तो छ पानी अब है? आम्मा, कत्रो आएको त। अब ल है ल, ब्याक गियर लाऊ गाइज। बिजोग भयो बिजोग। दाइ त एब्बर हो नि। हेर्दा हेर गुरुङ हो, खतरा नाच्छ क्या। त्यो साथीभाइहरूसँग अब साथीभाइहरूसँग आउँदा मजा नै छुट्टै हुन्छ क्या। सो तपाईँहरू पनि अब कहिलेकाहीँ अब जानु होला, आउटिङ जानु होला, रमाइलो गर्नु होला। धेरै रुममा बसेर मोबाइल चाहिँ धेरै नचलाउनु होला। Natural therapy is the best है, नेचरको थेरापी चाहिँ बेस्ट हो। सो तपाईँहरूले नि लिनु होला। घरमा बस्यो भने धेरै ओभर थिङ्किङ हुन्छ, स्ट्रेस हुन्छ, एन्जाइटी हुन्छ, कतिलाई अब प्रब्लम भइरहेको हुन्छ नि त। सो रिफ्रेसमेन्टको लागि निस्किराख्नुपर्छ। र आज चाहिँ हामी निस्केको छौँ गाइजहरूसँग। यहाँ चाहिँ एकछिन यहाँ तलबाट चाहिँ यो टिप्परहरू लोड भएर आइरहेको रहेछ। सो हामी चाहिँ वेटिङमा छौँ, देख्न सक्नुहुन्छ टिप्परहरू आएको छ। बाटो क्लियर भइसक्यो। सो हामी चाहिँ अब हिँड्न लागेको छौँ यहाँबाट। ए बाटो त बढ्छ त अघि। कहाँ मुस्ताङ जान्ला हो क्या दाइ? कहाँ लान्ला हो दाइ? म त मेसै पाएन। यता छिर्ने हामी देब्रे छिर्ने होला है, त्यो पुल तलबाट। खतरा हेर्दा यहाँ हेर्नु त झऱ्यो भने त सिधै तल। खतरनाक छ है, खतरनाक बाटो चाहिँ। ए फेरि जाऊँ त, हटाउँछ हटाउँछ। ओ त्यहाँ राइट। ए तार्न सक्नुहुन्छ? ल म खुट्टा टेक्दिनँ है, सक्छ मेरो। ल अब च्यालेन्ज छ हाम्रो केटाहरूलाई यो अब।
धन
हो र?
यहाँ आयो नि।
ल यहाँ चाहिँ मेसिनले खनेको भएर चाहिँ पानी यस्तो आएको रहेछ। अब यो मेसिनले खनेको भन्दा माथि चाहिँ सफा छ पानी। अब हेरौँ दाजुहरूको जोस कति छ होइन। अब हाम्रो केटाहरू कति हिँड्न मन, कति हिँड्न रहर गर्छ त्यही अनुसार हुन्छ। ए डुब्छ क्या हो? ल आम्मामामा, म्यान भर्सेस वाइल्ड हो क्या हो? दाइ म्यान भर्सेस वाइल्ड हो क्या हो? सामान सामान बोकेर दाइ। ल यहाँ चाहिँ यो पुल चाहिँ बवाल देखिँदो रहेछ क्या यहाँको। थम्बनेलमा पनि देख्नुभयो होला यो। दाइहरू यहाँ कुर्दै हुनुहुन्छ। र अब हामी चाहिँ अब कहाँ हुन्छ राम्रो बस्ने अब हेरेर ट्याक्क सेट भएर बस्नेछौँ। ल है स्कुटर फस्यो है हाम्रो, फस्यो है फस्यो, पानी पस्यो है दाइ। इन्जिन खोल्नु पर्ला तनाव होला फेरि। गाह्रो छ हजुर। ल अब अर्को फस्ने हो के हो? यो दाइ झन् हेभी छ। ओ स्कुटर डुब्यो, धकाल्नु न। ल हेल्प गर्न जानु पर्यो, ल बचाउनु पर्यो दाइ छिटो। दाइ त्यो पानी छिर्छ क्या उसमा, भित्र पानी छिर्छ अहिले, तनाव हुन्छ फेरि। ए बिजोग भएको छ है गाइज, अब अलि होस गर्नु होला यहाँबाट यहाँ आइहाल्नु भयो भने। ल दाइहरूले चाहिँ हाम्रो दाइहरूले यहाँ बल तल धकालेर निकालिसक्नु भएको छ। र अब हामी चाहिँ अब अगाडि जानेवाला छौँ। साधन चाहिँ गाह्रो गाह्रो छ हौ साधन लान। यस्तो यस्तो ढुङ्गा छ क्या, सो यहाँ चाहिँ अलि साधन चाहिँ लान अलि गाह्रो गाह्रै पर्छ। यो चाहिँ स्पेसल माल हो, खै दाइ देखाइदिनु त। यो चाहिँ गाउँबाट ल्याएको अर्ग्यानिक हो है। ल
स्पेसल माल हामीले चाइनाबाट भर्खरै उ गरेको,
इम्पोर्ट गरेको। स्पाइस स्वाट छ त्यहाँ दाइहरूको चाहिँ, त्यो जुसहरू छ त्यहाँ। आनन्दको ठाउँ।
कहाँ हो दाइ? आम्मामामामामा।
खरबुजा वाले हो।
चक्कु ल्याएको छ। आया। ल। ओए, ओए, त्यो एनाकोन्डा होला है, त्यो एनाकोन्डा फिल्ममा जस्तो हिँड्दाखेरि। आयो। त्यो एनाकोन्डा फिल्म हेर्नु भएन, भएको कि छैन त कतिले होइन? त्यो फिल्म चाहिँ बबाल छ क्या, मान्छेहरू यसरी नै हिँड्छ होइन। अब पुरै यहाँ साइडमै सर्प हुन्छ कि यति ठुलो है, बबाल छ त्यो फिल्म चाहिँ। अहिले चाहिँ उयो के हो दाइ, गहिरो छ त, दामी छ है ठाउँ चाहिँ।
यो अहिले मैले रक्सी बोकेँ, अहिले मलाई तिमीहरू बोक्ला के झ्याउँछ।
अब चाहिँ हामी माथि जाँदैछौँ। बाटो हेर्नु कस्तो दामी देखियो क्या, पानी बगेको। हाम्रो मामा घर जानेतिर नि यस्तै छ क्या बाटो। छोरी भन्ने ठाउँ हो मामा घर चाहिँ, सेम छ क्या यस्तै। अब बाटोमै खोला छ क्या, बाटोमै पानी बग्छ अनि यस्तो गाडी पनि त्यही बाटोमा हिँड्ने क्या, दामी छ। सेम त्यही भाइ भन्ने बाटोले चाहिँ मलाई। र अब चाहिँ माथि जान्छौँ हामी, अनि देखाउनेवाला छु। यहाँ चाहिँ खनाइ काम भइरहेछ। अब यही हो, बाटो साटो खन्ने, यो माटोहरू खनेर लोड गरेर होइन ट्रान्सपोर्ट गर्ने, यही हो। यता चाहिँ यो काम हुँदै रहेछ। सो पानी पनि धमिलो आएको कारण चाहिँ यही हो। ओए ओए, के हो, पल्टिन्छ क्या त, अलि यतै बस्नु है। तर यो चेनवाला खतरा हुन्छ है यो। ए हो, यो अन्त पानी बबाल है, बल्ल सफा पानी भेट्यो यार। यहाँ पनि खनाइछ यार, त्यही माथिबाटै खन्दै रहेछ। सो तलतिर पानीहरू चाहिँ धमिलो छ र तर यतापट्टि फेरि दामी छ है, सफा छ। होप माथि नै यस्तै छ होला। ल यसरी चाहिँ अब ढुङ्गा माटोहरू चाहिँ लोड गरेर ट्रान्सफर गर्छ। अब भित्र हो देखिँदैन नि त, तर भित्रभित्रै कामहरू भइरहेको हुन्छ। ल बल्ल पानी चाहिँ सफा है, यता चाहिँ सफा छ। यता खनेकोबाट तल चाहिँ धमिलो थियो र यता माथिको पानी चाहिँ सफा छ। अब चाहिँ गन्तव्य आएको जस्तो लाग्यो है। ल, दामी रहेछ यहाँ चाहिँ। दाइले चाहिँ माछा पनि मार्दै हुनुहुँदो रहेछ। दाइ के अङ्कल माछा मार्दै हो तपाईँ? कतिको माछा छ त यहाँ? र ल हेरौँ न। ल दाइको भागमा कति छ है त? सङ्लो पानीमा त पर्न पर्ने होइन र? त्यो हल्ला भएर ए डिस्टर्ब भएछ दाइलाई। ए, ल माछा मार्दै गर्नु, दाइलाई परोस् माछा। र अब हामी चाहिँ नुहाउँछौँ है। ए दामी छ यार, बास एकदम खुसी फिल भइरह है, एकदम ह्याप्पी। गाइजहरू चेन्ज गर्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ छ। ल अब चेन्ज गरेर हामी चाहिँ एकछिन ए ल केटाहरूले इन्जोय हान्न सुरु गरिसक्यो है। ल जेम्स पनि रेडी छ, सबैजना रेडी छ। अब हाम्रो पालो। केटाहरूको चाहिँ यो ठुलोवाला चाहिँ फुटेको छ। काका बिचरा यार।
ओए गयो ला।
अब सानैले भयो भने चित्त बुझाउनै पर्यो। र गाइजहरूले चाहिँ अब ठुलो माछा अब गुमाएर सानो माछा पनि चित्त बुझाउँदैछ। र अब चाहिँ हामी, म त अहिलेसम्म डाइभ हान्नै पाएन, यहाँ केटाहरूले के के गरेर भुलायो भुलायो। यहाँ हाम्रो सार्क पनि अब चिसो हुँदैछ, अनि यसलाई यहाँ राख्नुपर्ने हुन्छ। खै भ्यागु त, ए भ्यागु त यहाँ रहेछ। आयो। ल जे
भयो।
ल, अब चाहिँ हाम्रो यो स्पेसल अर्ग्यानिक लोकल है चितवनको माल अब हामीले खान लागेको छौँ। ए पार्टी अब।
अब
पहिलादेखि नै काटेको थिएँ त्यो चाहिँ।
अब यो चाहिँ एकदम स्पेसल है। ल यो चाहिँ गाइजहरूलाई हस्तान्तरण गर्छु। ल अब यसले चाहिँ मैले बबाल बनाउँछ। अब बसेर चाहिँ बनाउने।
रकेट बनाउन। ल एप्पल म काटिदिन्छु।
कडा भाइ कडा यार। एट।
ल, अर्ग्यानिक।
सकिन्न यार, यो त कहाँ सकिन्छ यार, यो त सकिन्न यार।
ए यस्तो भएछ बबाल। अब चाहिँ यो मैले एकदम स्पेसल थाइल्यान्डको माल पनि खुवाउनु हुन्छ। के गर्नु, खानै पर्यो।
बुवाहरू
के गर्नु, खानै पर्यो।
यो भाइको ड्याड है, ड्याड।
अङ्कल नमस्ते।
अङ्कल नमस्ते।
हरिबहादुर। अब प्रोसेसिङ हुँदैछ,
थोरै टाइम लाग्छ।
के भन्छ दाइ?
आमा पनि।
ल दाइको चाहिँ कला देख्नु नै भयो होला। तरबुजा काट्नमा लिएर सबै कुरा छाट्नमा बबाल हो। र अब हाम्रो माल आइसकेको छ, अब चाहिँ हामीले यो खानुपर्ने हुन्छ। र अब त्यतिको डाइट त पेल्नै पर्यो होइन। हल्का ल। हेलो दाइ, हजुरको रसियन माल आएको छ दाइ। One and only for you. Thank you, Bijan दाइ। हाम्रो चाहिँ रसियन माल आइसकेको छ, चाख्नु पर्ने हुन्छ। बवाल छ, 4 करोडको 4। होइन होइन, भिडियो होइन कि। यस्तै हो, साथीभाइहरूसँग आएपछि अब बिजी भइन्छ, रमाइलो होइन। साथीभाइहरूसँग आएको रमाइलो यही हो क्या, कोही के गरेर हुन्छ, कोही के गरेर हुन्छ होइन, एकदमै मजा हुन्छ। सो तपाईँहरू पनि आफ्नो साथीभाइहरूसँग टाइम स्पेन्ड गर्नु, माइन्ड फ्रेस हुनु होइन। समय हुँदाखेरि नै आफ्नो साथीभाइहरूसँग यसरी घुम्न निस्किनु, घरमा थुनिएर नबस्नु होला। आजको यो सर्ट ट्रिपमा एकदमै रमाइलो भयो। हाम्रो दाजुदेखि लिएर साथीभाइहरू सबै थियो, हामीले एकदम इन्जोय गऱ्यौँ। अब सबै अब मोमेन्ट, सबै मोमेन्टहरू मैले तपाईँहरूलाई देखाउन नसकेँ नि, अब सक्दो मैले क्याप्चर गरेर देखाएको छु तपाईँहरूलाई। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सिनु होला। धेरैजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छ, बट बेल आइकन चाहिँ अलमा छैन कि जस्तो लाग्यो मलाई होइन। किनभने त्यो मेरो चाहिँ मैले हेर्न मिल्छ नि त, अब कतिजना भ्युवर्सले के थ्रु हेऱ्यो होइन। सो नोटिफिकेसनबाट चाहिँ अलिक थोरै नै भ्युज छ। सो अब बेल आइकन चाहिँ खोलिदिनु होला सबैजनाले र मैले हालेको भिडियोहरू हेरिहाल्नु होला। ल ल हो यता आऊ। र अब चाहिँ हामी अब लाग्नुपर्ने हुन्छ होइन। अब म अब त्यही हो, अब भोलि चाहिँ गेमिङ भ्लग आउनेवाला छ र त्यसको लागि नि अब धैर्य भएर बस्नु होला र एकदम पेसेन्सले धैर्य भएर बस्नु होला। त्यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अब अभियसली गेमको भनेपछि त अब तपाईँहरूले धेरै माया गरिदिनु नै हुन्छ। र अब चाहिँ दाइहरू चाहिँ अगाडि गइसक्नु भयो, हामी चाहिँ सुस्ताइ जाँदैछौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि माथि चाहिँ हाइवे हो, यो चाहिँ पुल भइहाल्यो। र हामी जाँदैछौँ अहिले। यहाँ अन्तिमसम्म मेरो भ्लगलाई हेरेर माया गरिदिनु सबैलाई धन्यवाद छ। र आगामी दिनमा नि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। त्यतिन्जेल stay safe, stay healthy, bye bye everyone.